यासोकमा को भदौरे भन्ने ठाउँमा यो विक्रम सम्वत 1987 साल 88 वरिपरिको पो होला, 88 कताको हो, घटना पानीकै हो। त्यतिखेर चाहिँ ठुलो देशभरि नै खडेरी लागेर तत्कालीन राजा त्रिभुवन सरकारले चाहिँ आफ्नो आफ्नो विधि विधान अनुसार लामाहरूले लामै विधिमा, होइन राई लिम्बूले आफ्नै विधिमा, अरू छेत्रीहरूले आफ्नै विधिमा ठाउँ ठाउँमा मन्दिर मन्दिरमा पानी माग्नु भन्ने हुकुम गरेको रहेछ, हुकुम बक्स भएको रहेछ त्यति बेला। अनि अब यासोकमा त राई लिम्बू बाहुन छेत्री सबै जाति छन्, कुन विधिले माग्ने, मागेर मात्र पनि भएन होला, अलिकति सिद्धात्माहरूलाई सिद्धि पुरुषहरूले भए त झन् माग्दाखेरि अलिकति प्रभावकारी होइन व्यावहारिक हुन्थ्यो कि भन्ने रहेछ। अनि त्यहाँबाट त्यतिखेर चाहिँ पाँच थर यासोक भदौरेबाट महागुरुलाई लिन लबे्रकुटी आएर पानी मागिदिनुहोस् भन्दाखेरि महागुरु गएर त्यहाँ पनि चरु पोलेर पानी मागिदिनु भएपछि ठुलो वर्षा पानी पर्यो। पानी परेपछि चाहिँ त्यहाँका स्थानीय यासोक र रानीगाउँ समेतका त्यहाँका तुत्तु तुम्याङहरू भद्र भलादमीहरूले पानी परेपछि यसरी हामीले गुरु फाल्गुनन्दलाई पानी माग्न लगाएर पानी पर्यो भन्ने र मुचुल्का लेखेर त्यो महागुरुप्रति आभार कृतज्ञ भएको मुचुल्का लेखेर सही छाप गरेर पाँचथरको लबे्रकुटीमा बुझाएको मुचुल्काहरू अहिले पनि छ। अब यसरी महागुरुले चाहिँ अब ठाउँ ठाउँमा बेला बेलामा समय समयमा पानी पार्नु भएको घटनाहरू धेरै छन्। पाँचथर चोकमाको चनौटेमा सधैँ बगिरहने पहिरोको रोकथाम पछि इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 6 अन्तर्गत कालोपानी भन्ने ठाउँमा 1992 सालको समयमा ठुलो पहिरो बगिरहेको रहेछ। त्यहाँ चाहिँ महागुरुको शिष्यहरू आनन्द शक्तिदास राई भन्ने, पशुपतिनन्द राई भन्ने, बुद्धिमान राई र डम्बर सिंह अर्थात् सिद्धिदास राई भन्नेहरूको बसोबास त्यो क्षेत्रमा रहेछ। अनि सुरुमा घटना चक्र चाहिँ ठुल्ठुलो दुईटा रुखहरू त्यहाँ गोकुलको रुखहरू रहेछ, गोकुलको रुख रहेछ। त्यो गोकुल धुपको ठुल्ठुलो रुखमा चाहिँ जोडी धनेशहरूले वर्षै पछि गुण लाएर बच्चा काट्ने गर्दो रहेछ। स्थानीयहरूले त्यो गोकुलको जोडी रुखहरू चाहिँ दुई दुई दिनसम्म लगाएर भए पनि लडाएर त्यस वरिपरिको झाडी फ्याँकेर, झाडी फाँडेर आगो लाएर त्यो खरानी माटोमा मकै छर्ने योजना बनाएछन्। त्यसपछि त्यही वर्ष अब धनेशहरू त त्यहाँबाट त भाग्नै पर्यो, भागे। अब त्यहाँ पछि चाहिँ त्यसमा साउन महिना हो कि या भदौ महिना लागेपछि चाहिँ त्यहाँ मकै पाक्न लागिरहेको थियो। साउन महिना रहेछ, मकै पाक्नै लाग्दाखेरि चाहिँ पहिरो लड्न थाल्यो। पहिरो यति भयङ्कर, यति डरलाग्दो भीषण हो, त्यसले सिङ्गो कालोपानी भन्ने गाउँ नै बोक्ने जस्तो स्थिति आएपछि अब यसको रोकथाम के गरौँ, अथवा गाउँमा भाग्नु पर्ने हो कि गाउँ छोडेर भाग्नु पर्ने हो कि या त के गर्नुपर्ने हो भन्ने स्थिति सिर्जना हुँदाखेरि चाहिँ ती मध्येबाट चाहिँ सिद्धिदास चाहिँ महागुरु फाल्गुनन्दको अलिकति नजिक भन्दा पनि स्वयं सिद्धिदास चाहिँ गुरु जसमुनि गुरु नारायण दासको छोरा नाति भएको हुनाले उहाँ साधु सन्तको सिद्धि शक्तिबारेसँग अलिक नजिक हुनुहुन्थ्यो। त्यसकारणले अब यो घडीमा चाहिँ हामी एकपटक चुक्चिनाम्बामा गएर महागुरु फाल्गुनन्दलाई लिएर आउँ, विचार गर्न लगाउँ, कतै उहाँबाट यो पहिरो रोक्ने विधि सम्भव हुन्छ कि।
किनभने पहिल्यै पनि माथि पाँथरको चोकमा उहाँले पहिरो रोकथाम गर्नुभएको छ भन्ने सुनिन्छ, उहाँकोमा जाउँ भन्ने सल्लाह भएपछि सिद्धिदासको नेतृत्वमा त्यहाँका राईहरू चुक्चिनाम्बा पुग्नु भएछ। पुगेपछि चाहिँ महागुरुले हुन्छ भन्नुभएपछि महागुरु त्यहाँ आइदिनु भयो। आउनु भएपछि त्यहाँ चाहिँ एउटा के रहेछ भन्दाखेरि ठुलो पानीको मूल रहेछ। पानीको मूलको छेउमै सुँगुर र राँगा काट्ने गर्दा रहेछन् त्यहाँका स्थानीयहरू। महागुरुले त्यो चाल पाएपछि चाहिँ महागुरुको डेरा पनि त्यहीँ नजिकै पानी मूलको छेउमा बसेर यस्तो विवेक गर्दाखेरि चाहिँ अब त्यो त्यहाँको देवी चाहिँ रिसाएको, त्यो पानी यो के परे यो फोहोर भएपछि चाहिँ पहिरो बगेको भन्ने महागुरुले भन्नुभएपछि चाहिँ त्यसो भए अब यसको नियन्त्रण पहिरोको रोकथाम कसरी हुन सक्छ त गुरु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब पवित्र गराउनु पर्छ, शान्ति गराउनु पर्छ, यहाँ यज्ञ लाउनु पर्छ, देवीसँग माफ गर्नुपर्छ भन्ने भएपछि चाहिँ त्यसपछि चाहिँ त्यहाँ सानो लाधङसेमी सेवा लगाउने चरु पोल्ने काम त्यहाँ पनि भएछ। त्यसपछि पहिरो रोक्छ भन्ने महागुरुले बाणी गर्नुभएपछि चाहिँ त्यहाँ पहिरो रोकियो। त्यो पहिरोको स्वरूप त निकै डरलाग्दो, झन्डै अहिले पनि हामीले यस घडीमा पनि हेर्दाखेरि झन्डै झन्डै ओडार ओडार जस्तो परेको स्थितिमा अहिले पनि छ। त्यो पहिरो काली खोला नाम, काली खोलाको पहिरो नामले चर्चित छ। त्यतिखेरै समयमा, त्यही समयमा यो चाहिँ पहिला मोरङ जिल्ला अन्तर्गत पर्थ्यो, अहिले पनि त्यही होला, र मोरङ जिल्लाको रमिते गाविस पर्थ्यो। अहिले त्यो मोरङ जिल्लाको कुन गाउँपालिका अन्तर्गत पर्दछ थाहा भएन। त्यहाँ बुवाना भन्ने गाउँ छ, बुवानामा पनि ठुलो पहिरो बग्दै रहेछ त्यही समयमा। अनि त्यहाँबाट काली खोलामा यस्तो किसिमको साधु सन्त आएर पहिरो रोक्दैछ भन्ने कुरा सुनेपछि त्यहाँको श्रेष्ठ नेवारहरू पनि महागुरु समक्ष काली खोलामै भेट्न आएका रहेछन्। तर नेवार्नी एकजना बुढी आमा आउनुभएको रहेछ र प्रभु हाम्रो गाउँमा पनि एउटा ठुलो पहिरो बग्दैछ, रोकिदिनुहोस् भन्दा हुँदी चाहिँ महागुरुले अब तपाईँ एक्लै आउनुभएको छ, गाउँ समाज मिलेर आउनु नि भनेर महागुरु त्यहाँ बस्दा बस्दै महागुरुले त्यो भन्नुभएको। फर्केर गएपछि ती नेवार्नी आमा चाहिँ फर्केर आउनु भएन। घर फर्केर गएपछि चाहिँ फेरि महागुरुलाई भेट्न काली खोला आउनु भएन। अनि सायद उहाँहरूको त्यो समाजमा कुरा मिलेन र फर्केर आउनु भएन होला, र त्यो बग्दै गरेको पहिरो पनि रोकिएन। सम्भवतः अहिले पनि त्यो पहिरो बग्दै नै छ। विगत केही वर्ष अगाडि त्यो पहिरो बगिराखेको अवस्था थियो। अनि यो चाहिँ 1992 सालको घटना हो। अब यो पछाडि पनि ठाउँ ठाउँमा त्यस्तो किसिमको पहिरो रोक्ने कामहरू चाहिँ भएको छ। अब त्यसको के भन्छ तथ्यहरू, त्यसको सामग्रीहरू, तथ्य पूर्ण अध्ययन चाहिँ भएको छैन। यति नै यसको उसमा चाहिँ काली खोलाको पहिरोको बारेमा।